आईसीसी टि20 विश्वकपको समूह चरणमा पाकिस्तान अमेरिकासँग स्तब्ध भएको छ। सहायोजक अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा स्तब्ध बनाएको हो। समूह ए अन्तर्गत सुपर ओभरमा खेल जित्न 19 रनको चुनौती पाएको पाकिस्तानलाई सौरभ नेत्रवालकरले 13 रनमा सीमित गरेर अमेरिकाका लागि ऐतिहासिक जित दर्ता गराएका हुन्। सुपर ओभरमा पाकिस्तानका मोहम्मद आमिरले 18 रन खर्चे। 160 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 3 विकेट गुमाउँदै 159 रन बनायो। अन्तिम ओभरमा अमेरिकालाई जितको लागि 6 बलमा 15 रन चाहिँदा हरिस रौफले 14 रन खर्चेपछि खेल बराबर भएको हो। अमेरिकाका जितमा कप्तान मोनाङ्क पटेलले 38 बलमा 7 चौका र 1 छक्का सहित 50 रन बनाए। ओपनर स्टिभ टेलर 12 रनमा आउट भएपछि दोस्रो विकेटका लागि मोनाङ्क र एड्रिस गौसले 48 बलमा 68 रनको साझेदारी गर्दै जितको आधार तय गरे। गौस 26 बलमा 5 चौका र 1 छक्का सहित 35 रनमा आउट भए। आरोन जोन्स 26 बलमा 2 चौका र 2 छक्का सहित 36 र नीतिश कुमारले 14 रन बनाए। पाकिस्तानका मोहम्मद आमिर, नसीम शाह र हरिस रौफले एक एक विकेट लिए। त्यसअघि अमेरिकाको डलास स्थित ग्रान्ड पेरी क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पाकिस्तानले 20 ओभरमा 7 विकेट गुमाउँदै 159 रन बनायो। कप्तान बाबर आजमले 44, शादाब खानले 25 बलमा 1 चौका र 3 छक्का सहित 40, शाहिन शाह अफ्रिदीले अभिजित 23 र इफ्तिखर अहमदले 18 रन बनाए। अमेरिकाका नोस्थोस केचिङ्गेले 3 र सौरभ नेत्रवालकरले 2 विकेट लिए। टि20 विश्वकप क्रिकेट अन्तर्गत अर्को खेलमा स्कटल्यान्डले नामिबियालाई 5 विकेटले हराएको छ। समूह बीमा स्कटल्यान्डले पहिलो जित हात पार्ने क्रममा 156 रनको लक्ष्य स्कटल्यान्डले 18.3 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको हो।